मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजना स्वागत छ र आशा हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र मैले चाहिँ दुई दिनपछि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, आज चाहिँ हामी घरमै के बनाउँदैछौँ? केरा।
के थाहा?
आज चाहिँ हामी घरमै केरा बनाउँदैछौँ। ए सरी, के थाहा के बनाउँछौँ, के बनाउँदैछौँ लास्टसम्म हेरिदिनु होला, तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। सबभन्दा सुरुमा त अनि त्यसपछि आलुलाई त्यसरी केलाउनु पर्छ नि, यसले सिकाइरहेको छ। चुप गर्नुभयो।
तातो।
यसलाई चाहिँ कहाँबाट जाँगर लगाएर, खास गरी यो अल्छी हो है, अल्छी हो।
यतिकै भोक लागेपछि अल्छीलाई नि।
के बनाउनु लाग्यो नि?
थाहा छैन। यो एउटा आलुको प्रकार यो दोकानमा बेच्छ कि के हो के हो, त्यही भएर आज घरै बनाएर ट्राई गर्ला।
नाम चाहिँ आएन है।
आलु चप्स, आलु पकौडा के हो।
यहाँ चाहिँ चटनी दिए।
चटनी होइन, त्यो टमाटरको अघि नै खाएको सँगै भइसक्यो। मस्तले बोइल गरेको छ।
आज भोलि खासै मिल्दै मिल्दैन कि त्यो गर्न नि। गर्मी सबै आलु केलाएको हाल्नु पर्यो नि। हाम्रो किमा रेडी हुँदैछ।
ल बन्द गर।
हामी चाहिँ यहाँ गर्मी भएर हैया छैन पक्या को खाइरहेको छ भन्ला थियो, झन् पोखिरहेको रहेछ।
समात्नु। लक्ष्मी समात।
कसले खाने हो र?
खा के उल्टी आउँदैन।
के ट्राई गर्न, उल्टी ट्राई। ग्यास धेरै हो के, एकछिनमै पोख्यो। अब चाटेर खा।
अलिकति खाँदा उल्टी आउँदैन। अलिकति पर्दैन। अलिकति खाँदा उल्टी आउँदैन। यो कहाँ सप्लिमेन्टको आउँछ र अर्कै आउँछ भने?
मिठो छ?
छ।
तँ पनि खान।
पैसा दिएन मलाई बेसी।
साथीहरू, हामी चाहिँ दिउँसो आलुको चप खाएर नपुगेर पनि फेरि पनि चप खान्छौँ। अनि यहाँ चाहिँ मकै, अनि हामी चाहिँ यहाँ खाँदैछौँ होइन त। अँ न, कस्तो पसिना आएको हौ।
केही छ मकै खतरा खतरा मकै ढले। मलाई कस्तो रुगा लाएर के बोल्नै सकेन गाइस। सिउले पानी पनि छमक छमकै, त्यो भएर हो नि त गाइस, कुरा बुझिदिनु। अहिले चाहिँ त्यहाँ चाहिँ बोडीहरू पनि छ, बोडीहरू यति धेरै यति मात्रै चाहिँ तरकारी पुग्छ गाइस। कमेन्ट गर्नु है, पुग्छ। भित्र पनि तरकारी हो कि गाइस, मैले टिप्न आएको त्यो पनि गाइस गऱ्यो भने केही मौसम पनि ठिक छैन गाइस, पानी पर्ने बेला पनि लागेको ट्राइपड यहाँ पनि छ गाइस, त्यो यो ढलेर के गर्नु के हेरेर गाइस तरकारी बोडी धेरै थियो, मैले तर हामीलाई बोडी धेरै मन पर्दैन के बोडी। यो चाहिँ आलु चिउरी सबै झाझड अलि काटेर देखाउँछु गाइस।
आधी नै खाएर भइसक्यो।
आधा खाएर भ्याइसक्यो। यो चाहिँ के को चोको बन्ने? बर्थडेको
होइन।
के को त? यति खाना मन लागेर ल्याएको? कतिवटा खायो? कतिवटा खा?
एउटा।
एउटा? यत्रोमा एउटा खा?
कुण्डमा भने कुण्डमा।
ए एउटा।
20वटा भन्यो न।
कुण्डमा हेर।
साथीहरू हामी चाहिँ अब गर्मी भएर टक्क लाएर यस्तो फ्रिजमा राखेको चाहिँ चोकोबन खाँदै, तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला, हामी दिनेछौँ। र साथीहरू यो यस्तो गर्मीमा यस्तो चिसो चिसो फ्रिजमा राखेको चिजहरू खान चाहिँ एकदम मनपर्छ मलाई। अनि त्यही हो, मलाई रुगा लागिरहेको छ होइन, त्यही नि यस्तो चिसो चिसो चिजहरू त खान मन लाग्छ हौ गर्मीमा। अनि त्यही हो साथीहरू, मेरो भ्लग के कस्तो लाग्छ भन्नु होला तपाईँहरूले कमेन्टमा। सो साथीहरू आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। भ्लग चाहिँ छोटो हुन्छ, त्यही नि तपाईँहरूले हेरिदिनु होला। हस् त, बाई एभ्रिवान।